So this is for you. हजुरलाई चाहिँ यो ड्रिङ्क, यो चाहिँ हामीलाई चाहिँ हजुरको लागि, हजुरको लागि चाहिँ गिफ्ट। केही पनि आउँदैन, यो लिनुहोस् न है। घर जग्गा भन्ने बित्तिकै तपाईँहरूको माइन्डमा चाहिँ के आयो होला त? सोचेर मजाले सोच्नुहोस् अनि कमेन्ट गर्नुहोस् है त। आज म मार्केटमा ऱ्यान्डमली क्वेसन सोध्न जाँदैछु। Let's find out उहाँहरूले के सोच्नुहुन्छ। ऱ्यान्डम क्वेसन सोध्नको लागि चाहिँ हामी स्वयम्भू आइसकेका छौँ। What you think about real estate in one word?
Wealth.
So answer is correct. So we are giving a gift hamper for you. So this is for you.
Thank you.
Thank you for your answer.
Thank you very much.
Welcome.
Thank you.
तपाईँलाई घर जग्गा भन्ने बित्तिकै चाहिँ फर्स्टमा माइन्डमा के आउँछ हजुरलाई?
घर जग्गा भन्ने बित्तिकै यसो बस्नलाई, यसो आफूलाई भनौँ न सुविधा अलिकति।
हजुर। तपाईँले चाहिँ एन्सर राइट दिनु भइसक्यो। अब हाम्रो तर्फबाट चाहिँ हजुरलाई एउटा गिफ्ट दिन्छौँ है हामी। हजुरले चाहिँ एन्सर राइट दिनु भइसक्यो, यो चाहिँ हामीलाई हाम्रो तर्फबाट हजुरको लागि।
हस्, welcome, thank you.
तपाईँलाई चाहिँ घर जग्गा भन्ने बित्तिकै फर्स्टमा दिमागमा के आउँछ?
घर जग्गा भन्ने बित्तिकै अब आवास, मान्छेहरू बसोबास गर्ने ठाउँ भनौँ न, खेतीपाती गर्ने जग्गा भयो, मान्छे बसोबास गर्ने घर भयो।
हजुर, ए एन्सर चाहिँ तपाईँले मिलाउनु भइसक्यो। त्यो सो तपाईँले मिलाउनु भएकोमा हामीले चाहिँ हजुरको लागि एउटा गिफ्ट राखिदिएको छौँ।
हजुर। Thank you.
Welcome. यो जुस पनि।
ए, यो पनि ए, thank you, thank you, thank you.
Thank you है टाइम दिनुभएकोमा। अब आज चाहिँ म तपाईँलाई एउटा क्वेसन सोध्छु। यदि हजुरले चाहिँ एन्सर राइट दिनुभयो भने चाहिँ हाम्रो तर्फबाट चाहिँ तपाईँलाई एउटा सानो गिफ्ट ह्याम्पर छ। हामी चाहिँ घर जग्गाको बारेमा सोध्न जाँदैछौँ। घर जग्गा भन्ने बित्तिकै चाहिँ तपाईँको माइन्डमा सबभन्दा अगाडि के आउँछ?
खोइ के?
हुन्छ नि, लाइक तपाईँको अब घर जग्गा भन्ने बित्तिकै कतिको त माइन्डमा कुराहरू आइरहेको हुन्छ नि त। घर जग्गा भन्ने बित्तिकै
खोइ के पनि।
के पनि आउँदैन? के पनि आउँदैन?
ल ठिकै छ, केही छैन।
घर जग्गा भन्ने बित्तिकै चाहिँ माइन्डमा सबभन्दा अगाडि के आउँछ?
नाइन जस्तो भन्नाले
माइन्डमा तपाईँको घर जग्गा भन्ने बित्तिकै अगाडि दिमागमा के आउँछ हजुरको?
नुनलाई घर जग्गा भयो भने त धेरै राम्रो हो नि। हुनले त थुप्रै छ नि छ होइन, नुनलाई होस् कि मेरो भरमा त्यही हो।
हजुर, नहुनलाई होस्। हजुरको एन्सर चाहिँ करेक्ट भइसकेको छ। हाम्रो तर्फबाट चाहिँ हजुरलाई चाहिँ सानो गिफ्ट।
ल thank you, thank you, thank you.
Thank you. घर जग्गा भन्ने बित्तिकै तपाईँलाई सबभन्दा अगाडि दिमागमा चाहिँ के आउँछ?
घर जग्गा भन्ने बित्तिकै घडेरी, घर जग्गै आउँछ नि दिमागमा।
हजुरलाई?
पैसा।
एन्सर चाहिँ तपाईँहरूले एकचोटिमै राइट दिनुभयो होइन। सो हाम्रो तर्फबाट चाहिँ हजुरहरूको लागि चाहिँ गिफ्ट ह्याम्पर रहेको छ है। सो यो चाहिँ हजुरको लागि पनि है, हजुरले नै एन्सर राइट दिनुभएको थियो। सो thank you है।
Thank you, welcome.
둥글게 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 빙글빙글 돌아가며 춤을 춥시다. 손뼉을 치면서.
घर जग्गा भन्ने बित्तिकै माइन्डमा के आउँछ फर्स्टमा?
घर जग्गा भन्ने बित्तिकै अब खोइ अब के भनौँ त, खै अब घर जग्गा भन्ने बित्तिकै अब एसेट, अब सम्पत्ति होइन, मलाई त्यही लाग्छ।
हजुर। सो तपाईँको एन्सर चाहिँ मिलिसकेको छ। सो हाम्रो तर्फबाट चाहिँ हजुरको लागि सानो गिफ्ट।
ए।
त thank you. हाम्रो घर संसार टिमबाट चाहिँ यो सानो गिफ्ट ह्याम्पर चाहिँ हजुरको लागि हुनेछ। सो क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि तपाईँले घर जग्गा भन्ने बित्तिकै माइन्डमा फर्स्टमा के आउँछ?
घर जग्गा भन्ने बित्तिकै मलाई चाहिँ एउटा बस्ने स्थान, मतलब बास।
अनि
त्यही।
अर्को अझै एउटा एन्सर दिन सक्नुहुन्छ त्यो बाहेक?
बसोबास।
अनि एउटा सो तपाईँलाई घर जग्गा चाहिँ सस्तो लाग्छ कि अहिलेकोमा महँगो लाग्छ?
अहिले चाहिँ महँगो भइरहेको छ, महँगै लाग्छ।
हजुर, त्यो पनि हाम्रो लिस्टमा चाहिँ हजुरले भनेको एन्सर चाहिँ छैन। सो हाम्रो तर्फबाट अर्को गिफ्ट पाउनुहुनेछ है हजुरले। सो यो चाहिँ हजुरहरूको लागि।
हस्, thank you.
Thank you. तपाईँलाई घर जग्गा भन्ने बित्तिकै चाहिँ फर्स्टमा दिमागमा के आउँछ?
केमा रे?
घर जग्गा भन्ने बित्तिकै घर जग्गा
घर जग्गा भनेको त आफूले नभए नहुने हो नि।
माइन्डमा चाहिँ के आउँछ तपाईँको त्यो बाहेक अरू?
अरू सबै कुरा त्यही हो नि। अब हामी चाहिँ यस्तो धर्म कर्म गर्ने घुम्नेमा चाहिँ घुमिराखेको छ अहिलेसम्म। अहिले यस्तो 84 वर्षको उमेरमा चाहिँ समाजसेवा गरिदिइराखेको छ। अब जसले जे परेको त्यो आखिर चाहिँ तरिदिएकै छ। जहाँ पनि जान्छ चाहिँ मनमा राखिसकेपछि त्यो ठाउँमा नपुगेसम्म हुँदै नहुने।
हजुर।
अनि आफ्नो काम त पक्कै नै गर्नु पर्यो, परेन?
पर्यो।
काम नगरिकन त कहीँ जानु पनि मिल्दैन।
एउटा मात्रै के, जस्तो कि माइन्डमा अरूहरूलाई त अब तपाईँको पैसा यस्तो आउँछ नि, जग्गाहरू कति हो यस्तो भन्ने हुन्छ नि त दिमाग माइन्डमा।
होइन, अहिले भगवान्को कृपाले सबैको धर्मले जग्गा पनि ठिकै ठिकै चाहिँ राखी छोडेको छ।
हजुरले भनेको चाहिँ एन्सर चाहिँ कुनै पनि आएन हाम्रोमा, त्यही भएर हजुरलाई चाहिँ यो ड्रिङ्क है।
के अरे, केही पनि आएन रे।
हजुर। सो आज चाहिँ मलाई मनपर्ने स्टोर आइसकेको छु, जहाँबाट चाहिँ मैले सपिङहरू गरिरहेको हुन्छु। सो अब चाहिँ म यहाँको साहुजीलाई सोधिहेर्छु, उहाँले चाहिँ के एन्सर दिनुहुन्छ है त। सो दाइ, तपाईँलाई चाहिँ आज म एउटा क्वेसन गर्न जाँदैछु।
हजुर।
तपाईँलाई घर जग्गा भन्ने बित्तिकै फर्स्टमा माइन्डमा के आउँछ?
घर जग्गा भन्ने बित्तिकै किनबेच, नयाँ बनाउने, कन्स्ट्रक्सन, त्यही हो।
हजुर। सो उहाँले भनेको एन्सर चाहिँ एकदम करेक्ट रहेको छ। सो उहाँलाई चाहिँ म अब हाम्रो घर संसार टिमबाट चाहिँ एउटा गिफ्ट ह्याम्पर दिन जाँदैछु। हजुरको एन्सर मिलेकोमा है sir, thank you.
Thank you so much. Thank you.
तपाईँलाई घर जग्गा महँगो लाग्छ कि तपाईँलाई सस्तो लाग्छ?
अहिले चाहिँ अब नेपाल सरकारको अन्तर्गत चाहिँ अब तपाईँको लिगल्ली चाहिँ केही रियल इस्टेटकोबाट चाहिँ थ्रुबाट काम नभए भएर चाहिँ अलिकति अस्तव्यस्त नै छ।
हजुर।
एकदम महँगो, कसैले सस्तो त्यसरी गर्छ। अब रियल इस्टेटकोबाट थ्रुबाट गयो भने चाहिँ त्यो चाहिँ राम्रै हुन्छ फ्युचरको लागि र हामी सबैको लागि।
सो thank you हजुरलाई। सो उहाँहरूले त आफ्नो एन्सर दिइसक्नुभयो भने चाहिँ अब तपाईँहरूलाई चाहिँ घर जग्गा भन्ने बित्तिकै फर्स्टमा के आउँछ तपाईँहरू चाहिँ कमेन्ट गर्नुहोला है।